अहिले म आइपुगेको छु। सबभन्दा पहिला त म यो आयोजना गर्ने साथीहरूलाई, सङ्घ संस्थालाई र आज स्पोन्टेनियसली जस्तो लाग्यो मलाई, स्वतस्फूर्त रूपमा नेपालीहरूले जो आत्मीय बडो न्यानो स्वागत गर्नुभयो त्यसको लागि म सबभन्दा पहिला धन्यवाद भन्न चाहन्छु नेपाली समुदायका प्रतिनिधि साथीहरूलाई, विभिन्न सङ्घ संस्थाका वा अब आफै पनि यहाँ आउनुभएको साथीहरूलाई। मैले एउटा त नेपालीहरूको यहाँ कस्तो स्थिति छ र नेपालले नेपालीहरूको निम्ति के चाहिँ गर्न आवश्यक छ त जापानमा भएका नेपालीहरूलाई, चाहे विभिन्न व्यवसायमा हुने या पढ्ने विद्यार्थीहरू या अन्य व्यवसायमा भएकाहरूको लागि नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट, नेपालका राजनीतिक नेतृत्वको तर्फबाट के गर्नुपर्छ, के गर्न उचित हुन्छ भन्ने अध्ययन गर्ने एउटा विषय छ मेरो। दोस्रो, अब नेपाल र जापानको सम्बन्ध धेरै पुरानो छ। अब हाम्रो एउटा प्रमुख डोनर कन्ट्री नै हो जापान भनेको। त्यसकारण यहाँ कुनै न कुनै रूपले मेरो अब जापान सरकारका प्रतिनिधिहरूसँग पटक पटक कुराकानी हुने गरेको हो र म जापान आउने निर्णय भइसकेपछि मेरो इच्छा के थियो भने आबे जो पूर्व प्रधानमन्त्री उहाँलाई भेट्ने भनेर मैले मिलाउन कोसिस गर्दै थिएँ। जापानको राजदूतसँग नि उहाँ नेपालमा दूतावास मार्फत पनि कुरा भएको थियो, किनकि पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ नेपाल भ्रमण गर्दा मसँग 2-3 पटक कुराकानीहरू भएको थियो र असाध्यै राम्रो सम्बन्ध भएको थियो हाम्रो, एकअर्काप्रति एउटा इन्टरेक्सन राम्रो भएको थियो र उहाँलाई भेटेर नेपाल र जापानको सम्बन्धलाई अर्को हाइटमा कसरी लाने भन्ने मेरो इच्छा थियो। त्यो चाहिँ पुरा भएन, बडो दुर्भाग्यपूर्ण घटना। जापानको लागि त यो विरलै हुने घटना हो, यसको विश्वव्यापी पनि एउटा इम्प्याक्ट परेको छ। म उहाँप्रति विशेष सम्मान पनि भन्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। मौका मिल्यो भने चाहिँ मेरो जाने इच्छा पनि थियो, तर त्यो हुन्छ हुँदैन थाहा छैन। अब अर्को यहाँका चाहिँ पार्लियामेन्ट्री वा राजनीतिक दलका नेताहरूसँग चाहिँ केही न केही छलफल हुन्छ र त्यो मार्फत पनि नेपाल जापान सम्बन्धलाई अझ अगाडि बढाउन के सहयोग गर्न सकिन्छ, मेरो ध्यान त्यसैमा हो।
Thank you.
स्तरीय भ्रमणले स्वभावैले एउटा सकारात्मक माहौल बन्छ, एउटा वातावरण बन्छ दुई देशको सम्बन्धलाई विकसित गर्न, दुई देशको बीचको आर्थिक सहयोग र अन्य सहयोगको क्षेत्रलाई विस्तार गर्न पनि यस खालका भ्रमणहरूले वातावरण बन्छ र मलाई विश्वास छ मेरो भ्रमण पनि र अब राष्ट्रिय सभाका अध्यक्षको भ्रमणले पनि त्यो वातावरण बनाउन सहयोग नै पुग्छ।
तपाईँको यो अब आसन्न निर्वाचन, राष्ट्रिय अन्तर्राष्ट्रिय अहिलेको अलिक फरक परिस्थिति र तपाईँको जिम्मेवारी र दुई दुईचोटि कार्यकारी प्रमुख भइसकेको मान्छे, अब यो अवस्थामा तपाईँले जापानको लागि यसरी भ्रमणको समय छुट्याइरहँदाखेरि यसलाई तपाईँले सक्दो फलदायी बनाउनको लागि जापानवासी नेपालीबाट के अपेक्षा गर्नुभएको छ?
अब माने कति फलदायी बनाउने भन्ने कुरा नेपालीहरूको बीचमा तपाईँहरूकै हातमा देख्छु मैले। तपाईँहरूले मलाई कस्तो कस्तो कार्यक्रममा सहभागी गराउने होइन, नेपालीहरूको बीचमा कस्तो अन्तर्क्रिया गराउने कार्यक्रम बनाउनुहुन्छ त्यसमा बढी भर पर्छ मेरो भन्दा। तर मैले मर्निङ सोज the day भने जस्तै आज बिहान जुन खालको न्यानोपन देखेँ नेपालीहरूको स्वागत गर्ने क्रममा, मेरो कार्यक्रम राम्रो हुन्छ भन्ने म विश्वस्त छु।
धन्यवाद। खास गरी जापानमा रहेका नेपालीहरू अहिले करिब 1 लाखको हाराहारीमा रहेको अनुमान गर्न सकिन्छ, तथ्यहरूले त्यही भन्छन्। र जापानको नेपाली समुदायलाई लामो समयदेखि सूचनाको हक, सञ्चारको सेवा प्रवाह गर्ने उद्देश्यले 22 वर्ष पहिलेदेखि जापानमा एक मात्र नेपाली पत्रिका प्रकाशन हुन आइरहेको सन्दर्भ र त्यसलाई अनलाइन डिजिटल गर्दै
जान्न रुचि छ मलाई। अर्को IT सेक्टरमा जापानको स्थिति हुन्छ नि, डेभलपमेन्टमा के छ भन्ने कुरामा मेरो अलि बढी रुचि त्यसमा छ। र जापान हामी सबैको निम्ति एउटा प्रेरणाको स्रोत पनि हो। कसरी युद्धबाट तबाह बनाइएको देश आफ्नै खुट्टामा उभिएर आफ्नै मेहनतले यति माथि आउन सक्दो रहेछ भन्ने कुराको एउटा उदाहरण जापान भएको हुनाले त्यो इन्सपाइरेसन चाहिँ लिने कुरा पनि हो जापान आउनुको मकसद।
अर्को यो जस्तो हामीहरू विकास समृद्धिको लाइनमा छौँ, त्यसको प्रयासमा छौँ, हामी सोचे अनुसार हुन सकिरहेको छैनौँ। जापान एउटा विकसित मुलुकका रूपमा चिनिन्छ, सहयोगमा छ। यहाँ चाहिँ यो जनमत निर्माण र जनपरिचालन, जनमत निर्माण पछि हुने जनपरिचालनको चाहिँ एउटा गजबको अवस्था हामी यहाँ बसेका नेपालीहरूले देखिरहेका छौँ। यहाँ अब हिजो प्रधानमन्त्री हुनुहुन्थ्यो र हामीले आशा गरेका छौँ भोलिको पनि प्रधानमन्त्री हुनुहुन्छ। नेपालको सन्दर्भमा यो जनमत निर्माण र जनपरिचालन कसरी गर्नुपर्छ भन्ने यहाँको चाहिँ?
अब नेपाली जनताले अहिले समग्र रूपमा खोजेको भनेको विकास र समृद्धि नै हो। जनताले अलिकति राजनैतिक स्थायित्व होस्, अब फेरि राजनीतिक अराजकतातिर नेपाल नजाओस् र विकासले गति लियोस् भन्ने नै मुख्य चाहना छ। र अहिले राजनीतिक नेतृत्वले, पार्टीहरूले, गठबन्धनहरूले गर्ने भनेको पनि स्थायित्व र विकासको निम्ति प्रयास नै हो। मैले पूर्व प्रधानमन्त्रीको हैसियतले पब्लिकली देशभित्र पनि धेरै पटक भन्ने गरेको छु, यहाँको जापानको परिस्थिति, यहाँ जनमत र जनपरिचालनको जो कुरा तपाईँहरूले गर्नुभयो, हामीले लिनुपर्ने शिक्षा यहाँ पनि छन्। तर मेरो आफ्नै अनुभव के छ भने लिडरसिपले इमान्दार प्रयास गर्यो भने गर्न सकिन्छ विकास भन्ने चाहिँ विश्वास मलाई छ। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा नेपाललाई एउटा कम्प्याक्ट चाहिँ इकोनोमिक जोनको रूपमा विकास गर्नलाई पूर्व पश्चिम राजमार्ग पहाडमा पनि, तराईमा पनि, हिमाली क्षेत्रमा पनि हुन पर्यो र लिङ्क रोड साउथ नर्थ हुन पर्यो। त्यही प्रक्रियामा अहिले देश अगाडि बढिराखेको देख्छु मैले। अर्को हामीले जोड गरेको इलेक्ट्रिफिकेसन, नेपालमा हाइड्रो पावरको जो पोटेन्सियल छ त्यसको म्याक्सिमम सदुपयोग गरेर हामीले समृद्धिको अर्को आधार, अर्को tourism भनेर त्यसको आधार बनाइएको थियो।
スプリングジャ パンよりご案内いたします。IJ837 便12時 15 分発、新千歳行 きを ご利用のお客様のご搭乗手続き並び にお手荷物のお預かりは、
तपाईँहरूलाई थाहा छ, दोस्रोचोटि प्रधानमन्त्रीको रूपमा मैले काम त जम्मा 9-10 महिना मात्रै गर्ने मौका पाएँ, तर 7.5% आर्थिक विकास दर त्यति बेलै चाहिँ हासिल भयो।
この 後約20分後の11 時40 分、11 時40分をもちまして終 了させていただきます。
यद्यपि त्यति बेला निर्वाचनतिर देशलाई लैजानु पर्ने चुनौती थियो, मधेस, पहाड, तराई सबैलाई जोडेर सबैलाई सहभागी गर्ने चुनौती पनि थियो।
ご搭乗 手続きがまだお 済みでないお客 様は、予約確認書をご 用意の上、お急ぎスプリングジャパンチェックインカウンター、インカウ ンターまでお越しく ださい。
त्यो चुनौतीको बीचमा पनि प्रयास गर्दा हुँदो रहेछ भन्ने चाहिँ त्यो बेलामा पुष्टि भएकै छ।
また、ご搭乗 手続きがお済みのお客様は、保安 検査場を 通過の上、搭 乗 口175番 までお越しください。
र मलाई लाग्छ आउने दिनमा पनि हामीले अहिले चाहे लोड सेडिङ अन्त्यको कुरा गरौँ, अहिले अरबौंको विद्युत बेच्ने ठाउँमा त हामी आइपुग्यौँ।
本日 もスプリングジャパンを ご利用いただき まして誠にありがとうござ います。May I have attention please? Check-in for Spring Japan flight IJ837 to New Chitose will close shortly.
अहिले भारतीय बजार पनि, बङ्गलादेशको बजार पनि अब करिब करिब हाम्रो लागि खुला छ र हजारौं मेगावाट विद्युत उत्पादन हुँदै पनि छ।
Departing passengers who have not yet checked in for this flight, please proceed to the Spring Japan check-in counter immediately.
त्यसकारण हामी त्यति बेला 10,000 megawatt 10 वर्षमा भन्दा मानिसहरूलाई अलि अनौठो लाग्थ्यो, तर त्यो यदि लिडरसिपले इमान्दार प्रयास गर्यो भने सम्भव छ।
Also, the security is very congested. All the passengers on this flight, please proceed to gate 175 after your check-in. Thank you for your cooperation and flying with Spring Japan today.
अब टुरिज्ममा पनि, एग्रिकल्चरमा पनि, एजुकेसनमा पनि एउटा रिभोल्युसन सम्भव छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ।
定刻11時50分発JK115 便札幌新千歳 空港行きは、同時刻とアナウンスをも ちまして、すべてのお手続 きを締め切りとさせていただきます。
कारणले मानिसहरूलाई सामान्य रूपमा नेपालको विकासको निम्ति विश्वभरि छरिएका नेपालीहरूको अनुभव, उनीहरूको ज्ञान र उनीहरूको साधन स्रोतको सदुपयोग गर्नु पर्यो भन्ने उपदेशले काम गर्छ भन्ने मलाई लाग्दैन।
これ以降、ご予約をお持ちのお客様にもご案内いたしかねます。しば らくご了承 ください。なお、ご 搭乗口締め切りの時刻は、ご出発の時刻15分前となります。
नेपालभित्र विकासको एउटा नयाँ प्रक्रियाको सुरुवात भयो भन्ने सन्देश हामीले दिन सक्यौँ भने अनि नेपालीहरू, किनभने नेपालीहरूको माया त नेपालप्रति छ, त्यो कुरा त हामीले राम्रै बुझेका छौँ नि।
当便に て札幌新千歳 空港へご 出発で お手続きすでにされているお客様は、保安検査場ご通 過の上、搭乗口へとお 進みくだ さい。本日もジェットスターご利用いただきまして誠にありがとうございます。
एनआरएनका गतिविधिहरूबाट नेपालीहरू चाहिँ जहाँसुकै हुन्, चाहे मध्यपूर्व या अमेरिका या Canada या जहाँकै, नेपालीहरूलाई नेपालकै बढी माया लाग्छ।
May I have attention please? Jetstar flight JK115 bound for Sapporo New Chitose Airport. Check-in has been closed. All passengers please are boarding pass. Please proceed directly to the gate.
त्यसकारण हामीले त्यहाँ स्थायित्व र विकासको एउटा नयाँ प्रक्रियाको सुरुवात गर्न सक्यौँ भने सबैले आफ्नो अनुभव, सिप, साधन स्रोत सबै त्यहाँ प्रयोग गर्ने हुन्छ।
Thank you.
मेरो ध्यान भन्नुहुन्छ भने मेरो चाहिँ बढी जोड चाहिँ आउनुहोस् फर्किनुहोस् भनेर चाहिँ फर्किने स्थिति हुँदैन। त्यहाँ त्यस्तो भौतिक आधार बनाइदिनु पर्यो विकासको र राजनीतिक आधार बनाइदिनु पर्यो, जसले गर्दा नेपालीहरू स्वतः आफ्नो सिप, ज्ञान र सम्पत्ति लिएर नेपाल जाने वातावरण बनाउँछ। अहिले त्यही तपाईँहरूले यो पनि थाहा पाउनुभयो, नागरिकताको एनआरएनसँग सम्बन्धित जो विषय थियो संविधानमा हामीले नै बल गरेर राखियो र अहिले जो विधेयक चाहिँ हामी अगाडि बढाउँदैछौँ नागरिकता विधेयक, त्यसमा पनि एनआरएन नेपालीहरू जो विदेशमा छन् उनीहरूको हितलाई बढी ध्यान दियो। Thank you. धन्यवाद।